www.amaagni.com हाम्रो फुर्सदको साथी।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दा फसा गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ बेङ्गै रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको बेङ्गे रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
ए बाउ, त्यो बैकरजीको घर यहाँ कता होला?
हजुर, त्यो डाका चोर फटाको घर
त्यसरी त अलि नभनिहाल्नुहोस् न, मेरो ज्वाइँ हुनुहुन्छ क्या।
हजुरको ज्वाइँ?
हजुर,
ए त्यसो भने यही घर जानुहोस्, यही बाटो जानुहोस्, यही घर।
यही हो। ए हस् हस्, धन्यवाद। हस् हस् हस्।
ए बुढा, पख त पख,
के भयो फेरि? हे
पख न भनेको।
के भयो के भयो?
मेरो यहाँ चोलिया राखेको पैसा कता परेछ तिमीले देखेन?
म तेरो चोलिया के छ भनेर हेरिरहने हेरालो हो, घर हेरालो हो म।
यहाँ बढी नबोलिकन भन त, तिमीले देखेनौ?
देख्नलाई तेरो थुतुनो त देख्न मन लाग्न, तेरो चोलियो के छ भनेर देख्छु मैले। छोडिदिएँ म गएँ।
खै पख त, बढी नबोल त, म तिम्रो यहाँ गोजी छाम्छु।
हे तेरी संसारै विश्वास अडिया छ भन्ने तँलाई थाहा छैन।
तर मलाई तिम्रो विश्वास लाग्दैन नि त, यहाँ उभिया खुरुक्क लाएर
अनि खोइ कहाँ छ त नि, खोइ कहाँ छ 50 तेरो?
छाम्न देऊ न, पहिला छाम्न देऊ।
कति 50 खोज्ने कति 50 र चाहिँ कहाँ छ, खोइ कहाँ छ?
ए
ओए तेरो हौसला छ, तेरो पैकर पर्या छ। अब घरको घरै तैँले बुनी बिगारेपछि अब बाहिर गतिलो हुन्छ, बाहिर बुनी राम्रो हुन्छ।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ चोरेछ, सधैँ चोरेछ। कस्ताको खलकमा परेछु नि म त, कस्ताको खलकमा परेछु।
ओए तेरो हौसला छ, तेरो पैकर पर्या छ, तेरो माइतीको खलक कस्तो छ मलाई थाहा छैन। तेरी आमा कस्ती, हजुरआमा कस्ती, तेरो बाउ कस्तो, ती तीनवटा स्वास्नीको पोइ होइन तिम्रो बाउ, हजुरबाउले 5वटा स्वास्नी ल्याएको होइन, तेरो खानदान चाहिँ कस्तो?
तिमीले मेरो माइतीलाई के को दोष लगाएको?
ओए तेरो माइती गतिलो छ, तेरो बाउ गतिलो छ। ए ससुराबा नमस्कार।
के भएर ज्वाइँ साहब यस्तो?
नाटक गरे ससुराबा,
सडक नाटक,
सडक नाटकमा नाटक गरे।
नाटकको शीर्षक चाहिँ 50 रुपियाँ चोर नाटक।
50 रुपियाँ चोर। यो चुनाव आउँदैछ, नाटक गरेपछि मान्छे जम्मा हुन्छन् भनेर नेताहरूले अलिअलि पैसा दिए क्या।
बा आउनु, आउनु बा, बस।
आउनु आउनु बस्नुहोस्।
उत्रिने
ल ल जा ओए, तातो चिसो बनाएर लिएर आइज जा।
अब घर भएको त्यही तातो र चिसो त हो नि, ल्याइहाल्छु नि।
ल जा जा, अनि आरामसँग आउनुभयो होला होइन?
ल बुढा, ए बुढा, बुढा, ए बुढा, बुढा,
कस्तो के भयो?
घरमा बा आज त रस पानी खुवाएर टारियो, भोलि के खुवाउँछ तरकारी भोलि बिहान?
भोलि पनि रस पानी खानी, नकराइन सुत्न दे नानी।
हेत्तेरी, 12 वर्ष एकपटक छोरीका घर आएछन् बा, त्यही पनि दिनदिनै रस पानी खुवाउने भन्छ। भोलि खुरुक्कन मासु लिएर आऊ, मासु भात झ्याङ झ्याङ खानुपर्छ।
तैँले मासु खाइएनस्? तैँले त मासु खाइराखेछस् के नकर न।
कहाँ खान्छु, कहिले खाइछु मासु,
तैँले खाइएनस् मासु?
कहिले खाइछु? त्यही बडा दसैँमा एकपटक खाएको थिएँ, अनि त्यहाँबाट कहिले खाइछु?
खसी कुखुराको पो खाइछैनस् त नि, तर मेरो मासु त दिनदिनै खाइ कि खाइछस् पो।
त्यहाँ धेरै बढी नबोल के, न्यु नखोज मसँग। भोलि त्यहाँ खुरुक्कन मासु लिएर आऊ, मासु ल्याउन भने मैले जानेछु तिमीलाई, घरभित्र छिर्नै दिन्न।
ए भोलि यो कुरो भोलि गरौँला क्या नानी, अहिले सुत त। ए ल सुत। मासु लिएर आइज, मासु लिएर आइज भनी चाहिँ स्वास्नी कसैले दुई पैसो पताउँदैन, कहाँबाट ल्याउने होला पैसो? कस्तो गाह्रो पऱ्यो गाँठे, कसैले पताउँदैन। तेरो हौसला छ, तेरो बाइकर परा छ, रोक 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 रोक, ढोका खोला, ओ ढोका खोला, तिम्रो बाले छेप्ने भन्छ है। राम राम हेर, निथ्रुकै छु, यो कपडा तिमीले धोइदिन्छौ हँ? राम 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 राम, मजाले बस्या बेला बाटा छेप्दै छेप्दै हिँड्नु पर्छ तिमीलाई।
सरी दाइ सरी, अब मेरो गल्ती भइहाल्यो। यो 100 रुपियाँ राख्नु, साबुन किनेर कपडा धुनुहोस् है राम्रो।
ल ल्याऊ, यस्तो गल्ती पनि गर्नुहुन्छ मुन्छे भएर कारा चढ्यो भन्दैमा?
हेर्नुहोस् दाइ, वास्तवमा गल्ती मेरो पनि होइन, गल्ती सडक विभागको हो। बाटो बनाइसकेपछि कमसेकम नाला बनाएर पानी व्यवस्थित गरिदिएको भए बाटोमा खाल्टा पर्थेन र तपाईँ पनि भिजिनु हुन्थेन। जे हुनु अब गल्ती भइहाल्यो। हस् दाइ, म पनि गएँ है।
कारा चढ्यो भनेर ठुलो हुने होइन है भाइ। ल जा। पैसा मान्छेसँग मागेर कहाँ हुँदो रहेछ र, पैसा त बाटा पो फल्दो रहेछ ठाकुरे। के गर्ने होला त, एक सयले मासु आउँदैन। ए आइडिया, त्यसै गर्छु।
कसको फोन आयो फेरि? यिनै बुढाको रहेछ। हेलो,
हेलो, ओ बुढी, ओ तैँले तुरुन्त त्यो गैँची बेल्चा बाउसो साउसो जे छ त्यही लिएर आइज त यहाँ।
होइन किन चाहियो तिमीलाई?
हे तेरि खुरुक्क न आइज न, गाउरी पनि लिएर आइज है दाउरी।
ए ल ल, म यहाँ गोबर सोर्न लाग्छु, गोबर सोरेर आइहालेँ।
ल आइज आइज छिटो, गोबर सोबर छोड्दै भरे आएर सोरमला।
ल ल ल, किन बोलाउँछ नि बुढाले फेरि?
अब त्यसै गरिन्छ, पैसा कमाइन्छ।
आज एकदम कडा चेकिङ गर्नुपर्छ। एक हप्ता जति यो क्षेत्रमा चेकिङ नगरेको दुर्घटना परेर हैरान छ, बुझाउन। हेर्नु त सर, मोटरसाइकल अघि सरको हो।
ए पछाडि केटी राखेको रहेछ, त्यही भएर सान झारेको साबेलले।
यस्ता सान झार्नेको त हेर यसरी कान झार्नु पर्छ। रोक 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 रोक।
ओहो, पछाडि चेली अनि बाइक चाहिँ नागबेली। होइन, यसरी लिन्ठिङ मिन्ठिङ पारेर जिगजाग जिगजाग पारेर बाइक चलाउने कसले भन्यो?
कसले भन्नु नि हजुर, तपाईँहरू जस्तै ट्राफिकले,
ए यस्ता व्यस्त रोडमा जिगजाग जिगजाग पाराले लिन्ठिङ मिन्ठिङ पार्दै बाइक चलाउने भनेर हामी जस्ता ट्राफिकले सिकायो।
नत्र कसले सिकायो त? ट्रायल दिने बेलामा 10-15वटा तपाईँको पोल राखेर जिगज्याग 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 गर्न सिकाउनुहुन्छ तपाईँहरू, नत्र तपाईँले त जिगज्याग गरेन भने फेल गराइदिनुहुन्छ। अब ट्रायल दिने बेलामा सिधा तरिकाले जानेलाई पास गराइदिनुहोस्, अनि हामी पनि बाइक सिधा चलाउँछौँ।
जिगज्याग गर्नै पर्दैन। सिकाउने बेलामा बाङ्गो टिङ्गो गरेर सिकाउनुहुन्छ, अनि अहिले सिधा खोजेर पाइन्छ।
हामीले त सवारी साधन चलाउन योग्य छ कि छैन भनेर जिगज्याग जिगज्यागमा ट्रायल दिन लागेको।
त्यही भएर त म पनि एकै चालक हुँ भनेर जिगज्याग जिगज्याग गरेर देखाइदिएको नि हजुरहरू अगाडि।
बेङ्गी हान्न त नेताभन्दा कडा हुनुहुँदो रहेछ नि। लुकिङ ग्लास खै त लुकिङ ग्लास।
सुन्नु न सर, बिहान मेकअप गर्दाखेरि हातको ऐना फुटेर झरामझुरुम भयो। घरमा अर्को ऐना पनि थिएन, त्यही भएर यही बाइकको लुकिङ ग्लास निकालेर मेकअप गरेको, फिट गर्नै बिर्सिएछु।
ए तपाईँहरूलाई त खुब सजिलो रहेछ नि, लुकिङ ग्लास झिकेर ऐना बनाए भयो। अब घरमा बत्ती गयो भने यही हेडलाइट फुकालेर लगाएर फिट गरे भयो। पाङ्रा फुकालेर लगाएर केटाकेटीलाई गुड्क्याउन दिए भयो। अब घरमा गाउरी चुइने भयो भने यही लगाएर पानी भरे भयो। साइलेन्सर पाइप लगाएर घरमा चिम्नी बनाए भयो। अनि घरमा पानी तान्ने मोटर छैन भने यही इन्जिन लगाएर फिट गरेर पानी ताने भयो। यो ह्यान्डल झिकेर लगाएर कपडा धुनाए पनि त भयो नि, होइन? आफ्नो सवारी साधन हो भन्दैमा जे पाए त्यही गर्न पाइन्छ, फ्याङ्ला फुक्नु पारेन नि।
AK-47 हो, AK-47 हो।
कति ढिलो लागिरहेको थियो यो स्वास्नी पनि, यस्ता स्वाय कति आउँथ्यो अहिलेसम्म।
ल ल आएँ आएँ।
ए आइसक्यो, ल ल ल
ए ल के के हो यी?
ल सुन, अब म बाटो खन्छु, खाल्टो बनाउँछु, तैँले फेवातालबाट पानी उहाउँदै ल्याउँदै हाल्दै गर। अनि त्यो खाल्टा खाल्टा बनाएपछि त्यहाँ पानी भएपछि गाडी मोटरसाइकल हिँडिरहन्छन्, अनि त्यो आडा यसरी बस्ने, त्यसले छ्याप्प छ्याप्प कपडा धुने पैसा माग्ने, अनि त्यसैले भरे मासु खाने।
आहा बुढाले कति राम्रो
ए एउटाले 100 देऊ मलाई।
कति राम्रो उपाय सिकायो। ल ल बुढा म पानी लिन गएँ।
ल जा फेवातालबाट पानी थाप म।
ल ल ए यो चप्पल सप्पल यहीँ फालिदिनु।
ल ल ल ल ल, यति पानी भयो भने त यहाँ आडा बस, तँ आडा बस, म यहाँ बस्छु।
यहाँ राखौँ।
बाइका बाइका बस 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 बस। अनि जाउ त ल्याइनु। रोक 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 रोक, तेरा बाजे रोक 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 रोक। के छेप्या मान्छेलाई हेर छेप्न पाइन्छ? तिम्रा बाउको मोटरसाइकल छ भन्दैमा हाम्रा बाउलाई छेप्न पाइन्छ?
यस्तै हेर त कपडा
अनि यो कपडा धुने पैसा चाहिँ कसले दिन्छ? खुरुक्क पैसा झिकम त, कसले छेपा त नत्र?
मैले छेप्या हो। बाटो यस्तो छ अनि मलाई पैसा माग्छ?
कपडा कसले धोइदिन्छ?
को म चिनेको छ?
अच्छा
त्यत्रो त्यो फोहोर पानीले छ्यापेको होइन हो, त्यही कपडा धुने पैसो।
पैसो, अच्छा ताला भन्छ, रौस्यो ताला रोचै क्या मान्छे।
बढी भने ताला ताला हालिन्। फेरि के अरे?
चल चल चल,
के त आउनु कहाँनिर बस्छन्?
ए ल ल आए आए। नेता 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 नेता, हाम्रो गाउँको नेता। ए रोक रोक रोक, रोकम रोकम।
रोक्नु त रोक्नु, किन रोक भने यसले?
त्यही छ नि।
ए नेताज्यू नमस्कार।
ओहो नमस्कार नमस्कार।
नमस्कार नेताज्यू।
हेर्नुहोस् त बाटोको गति, खाल्टा खुल्टी न्याक्ला नुक्लु च्याक्ला चुक्लु यस्तो बाटो बनाएर अनि यस्तो 60-70 लाखको गाडी चढेर हुन्छ?
यो त हामीले जनतालाई दिएको सुविधा हो।
जनतालाई यस्तो खाट्ला खुट्लु न्याक्ला नुक्लु च्याक्ला चुक्लु यस्तो बाटोले अनि जनतालाई सुविधा हुन्छ?
अब सल्ल बाटो भयो भने ड्राइभर निदाउँछ, ड्राइभर निदाएपछि एक्सिडेन्ट बढी हुन्छ, एक्सिडेन्ट बढी भएपछि मानवीय क्षति बढी हुन्छ। अब खाल्टा खुल्टी खाल्टा खुल्टी भएको बाटो भयो भने ड्राइभर पनि निदाउँदैन, मानवीय क्षति पनि कम हुन्छ। यो त बुझ्न पर्यो नि।
अनि चुनाव आइरहेछ, मान्छेलाई छेप्दै छेप्दै हिँडेर हुन्छ? यो कपडा चाहिँ कसले धोइदिन्छ? पैसा दिन पर्दैन साबुन किन्ने।
ओहो चुनावको बेलामा अब पैसा त दिनै पर्यो नि।
दिम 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 भोट
दिम दिम 500 मागेन, 500।
ल ल ल, 1-2 सय होइन 500 नै लियो ल, कपडा
500 500 धेरै पर्दैन।
ल भोट तपाईँलाई,
जाऊ तर भोट चाहिँ देऊ है।
ल ल ल ल नेताज्यू,
ल ढुक्क भएर जानुहोस्, भोट तपाईँलाई नोट हामीलाई।
ल ल ल ल।
ल ल जाम जाम।
जाम जाम जाम।
जाम। ओ यत्रो कपडा धुलो छ, बाटो बनाउनु पर्छ, यही हो तिमीहरूको नीति। यस्ता नेतालाई भोट हाल्छु मैले।
त्यही त नि, त्यही त नि।
चुनावका बेला हुने नहुने कुरा गर्छन्, अरू बेला मरे गाउँ फर्किने होइन नि यस्ता नेतालाई।
गए बुढा
मैले आइजा यहाँ बसौँ, आइजा बसौँ बसौँ बसौँ।
बोलेर घोक्रो
आज त हेर त बुढी 500 600 750। बस बस।
सुन्नुहोस् न सर, हामीले त्यस्तो भन्न खोजेको होइन कि।
होइन होइन मात्रै होइन, अब बाइकबाट झर्नु बाहेक अर्को उपाय छैन।
बैकरे अङ्कलले बाटो खनेर पोखरी बनाउनु लाग्छ।
के अरे बाटो खनेर पोखरी बनाउनु लाग्छ अरे? ल हिँड केटा, यहाँभन्दा ठुलो केसमा पऱ्यो त बचे जा आजलाई।
मोज गऱ्यो हो नि।
किन बाटो बिचा खनेको?
बाटोको हात छोडाउन पहिला मुन्छे चिन्ने बाटोको बिचा किन खनेको भने अब यो बाटोलाई चाहिँ टुवे बनाउन लागेको, बिचमा टक्क फुल पनि रोप्ने, मान्छे पनि त्यहीँबाट हिँड्ने, एकतिर अर्को गाडी हिँड्छ, एकतिर अर्को गाडी हिँड्छ, टुवे बनाउन लागेको टुवे।
त्यही त नि, त्यसै समाउनु।
ओइस बनाइस टुए, एउटा मात्रै बस हिँड्दा त बसको पुछारले भित्ता छोए, बनाइस टुए।
ए बाटा खाल्टा खन्ने, यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ।
ओ भाग बुढी, ओ बुढी भाग, ओ भाग आइज।
के भयो लान्छ? ल हस्, यसैले भयो भने चित्त बुझाउनु पर्यो। क्यारी त बाटो त खन्दैन मोराले अब यति।
बुढी पैसा छ पैसा, भरे त मासु च्याप्प खाने। ल ठिक छ,
हो बुढा हो, मेहनतको फल मिठो हुन्छ भनेको यही हो बुढा।
मिठै त होला नि, भरे मासु र भात सर्र खाँदाखेरि कस्तो हरियो हुन्छ। ल अब त यहाँबाट घर जा, म बरु मासु किनेर लिएर आउँछु है।
हुन्छ छिट्टो आऊ है फेरि।
ल त त्यता जा, म त गएँ है।
ल म गएँ, ल ल बुढा ल।
ल ल ल ल कुखुरा साउ, ल मासु राख त मासु।
ओहो, आज बैकरीले शुद्ध मासु खाने भएस।
के हेप्या छौ खुरुक्क मासु राख भनेको, त्यहाँ मासु राख नि त्यहाँ।
कति राखौँ, कति? आधी पाउ?
तेरा बाउ आधी पाउ खाने जस्तो मान्छे सोचिस् मलाई? मेरा दुईटा पाउ, मेरा ससुरा बाका दुईटा पाउ, अनि मेरी श्रीमतीका दुईटा पाउ गरेर 6 पाउ भन, अनि आधी पाउले पुग्छ तिम्रो बाउको खप्पर? 6 पाउ मासु राख त्यहाँ, 6 पाउ।
6 पाउ मासु होइन, पैसा चोरेर ल्याइस क्या हो?
अच्छा चोर्नी पो भन्दो रहेछ, के का चोर्नी? म त अहिले सडक विभागको हाकिम, हाकिम हाकिम, मुन्छे चिन्नी, मुन्छे चिन्नी।
मुन्छे चिन्नी काम चाहिँ के जाँदै के चाहिँ बाटामा लखर लखर हिँड्ने, त्यही त होला नि होइन?
अच्छा अन्त गइदिउँ मासु किन्नु, अन्त गइदिउँ अब भनेर भन्न भन भने आफैलाई दुःख पर्छ। अब पसल पनि टाढा छ। ल ल 6 पाउ मासु राख त्यहाँ। ए बाउ बोसो चाहिँ फाला है, फेरि पैसा नि तिर्नु छ, बोसो पनि कसैले खान्छ?
पैसा
ए पैसा गएको थिएँ, कस्तो पैसा बिक्यो मान्छे त। त्यस्ता जब 200-400 नहुने मान्छे हो हामी। मुन्छे चिन्नी गएर सडक विभागको हाकिम अहिले त।
वाह वाह, यो बैकरेले दसैँमा एक पाउ मासु किन्ने मान्छेले आज त 6 पाउ मासु किन्यो, चमत्कारै गर्यो बा।
AK-47 हो, AK-47 हो।
6 पाउ मासु कस्तो सुन्दै गरुङ्ग हुँदो रहेछ गाँसे मासु त। त्यो कुखुरा साउले आधी पाउ दिउँ भन्छ, मुन्छे चिनेन त्यसले आज।
एउटा कुरो मलाई साँचो भन त, त्यो ज्वाइँले खट्याइ गर्ने दुनियाँलाई ठग्ने कुरो अझै छोड्नु भएको छैन।
पेसा के पेसा बुढा, बरु ज्वाइँले मलाई छोड्लान्, त्यो फट्याङ गर्ने काम छोड्दैनन् बुढा।
ल बुढी ल ल मासु पका।
ए मासु ल्याए?
यो दुनियाँलाई ठग्ने कुरो, खट्याइ गर्ने कुरो अझै छोड्नु भएको छैन।
अच्छा ए ससुराबा, तिम्रो हौस छ, तिम्रो बैकर पर्या छ, फटाइ नअरे भए घरमा मासु आउँथ्यो। यो देशमा सोझो पाराले त आँसु मात्रै आउँछ, मासु आउँदैन। कुरो बुझ्नु छैन त्यति।
ल बा खाना खाम है अब।
ल ल ल पस्क ल।
मलाई पनि पस्के है, हात धोएर रेडी बनाएर बस्छु।
ल ल ल लाउनु बुवा।
ल मलाई पस्के त्यहाँ।
ज्वाइँ साहब ल म खान थालेँ है त ज्वाइँ साहब।
ल खानु खानु। सुन्नुहोस्, हाम्रो खानदानमा कहिल्यै पनि मासु टुट्दैन, थाहा होला नि तपाईँलाई।
त्यो त थाहा ज्वाइँ साहब, हिजो बेलुका पनि खाँदाखेरि तरकारीमा मासु नभेटिए नि भातमा 8-10 वटा घुन त भेटिएकै हो, त्यो पनि त मासु नै हो नि ज्वाइँ साहब, कि कसो?
ल खानु खानु, खाइहाल्ने हो नि।
ल ज्वाइँ साहब म त खान थालेँ है।
ओ बैगरे बैगरे, ओ बैगरे, म बाहिर आइज त, आइज न आइज।
को हो? किन आउने बाहिर भनेको? हे तेरि हे खाना खान लागेको छु क्या?
जाऊ न जाऊ, कोरा छ।
बल्ल बल्ल मासु खान लागेको। ए तेरि के भयो फेरि? ट्याक्क भात खान लागेको थिएँ, हाँसा जोर।
तेरो ठुलो बा बित्यो अरे, जलानी जानु पऱ्यो ल।
ठुला बा बित्यो रे।
के भयो बुढा, के भयो?
ए ठुला बा बित्यो रे। मासु त गयो त, मासु खाने तुतुनाले काट्टो खान पर्यो। लैन आइज बुढी आइज। ए मेरा ठुला बा, ठुला बा कता दिन गयो नि मेरा ठुला बा। ओ बुढी, मेरी बुढी।
किन रोकाउ तिमीहरू?
अच्छा ए हजुर मर्नु भएन?
म मर्नु पर्ने थियो र?
थिएन थिएन बुढी, मासु मासु त्यसले हिँड आइज, छिटो आइज, छिटो आइज।
मासु
ए मरेको रोइन्छन्, तँ मरेछ। खाना खाने बेला आइज, मासु भात खाने आइज आइज।
त्यही त नि, त्यही त नि।
ओए
अहिले पर कहाँ बटारेर नितारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए भइकारे तेरि स्वास्नीको त मासु पकाउनु ढङ्ग नि रहेन त, कस्तो चर्को बनाएर मरिरहे। जाते भएकारे पानीले पानी खान पर्यो। यिनीहरू यता उफ गरेछ, म यता उफ।
AK-47 को
दर्शक पनि नमस्कार भन्दा सबैले नमस्कार है। ल 1 2 3 4 एक्सन।
दर्शकवृन्द नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
आज कमेडी सिरियल AK-47 को टोली यो फेवातालको किनारमा आइरहेको छ र हामी यहाँ आफ्नो काम गरिरहेका छौँ र तपाईँहरूले हाम्रो सिरियल प्रत्येक बुधबार 9 बजे फेवा टेलिभिजन र पोखरा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र
त्यो मात्रै होइन, तपाईँहरूले युट्युबमा आमा अग्नि कुमारी मिडियाबाट तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ।
सक्नुहुनेछ।
हाम्रो देश तथा विदेशमा रहनुहुने दर्शक भगवानहरूलाई हामी सबैले एकचोटि नमस्ते भन्न चाहन्छौँ। मेरो टोपी त गयो त, वास्तवमा डाइरेक्टर भनेर दाइको माया ला हो, बर्बाद भयो।
नमस्ते।
ठिकै छ, जे होस् यो कार्यक्रमलाई धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र ट्याक्क कमेन्ट पनि गरिदिनु होला, होइन हजुर? हो। र अब हामी फेवातालको छेउमा छौँ, फेरि अब यो सकियो, फेरि सुटिङमै जानुपर्ने छ, अलिकति पर्ने भयो। त्यही भन्दै अहिले हजुर जय AK-47, जय हाम्रा दर्शक भगवान, जय जय।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा सादा जनता मात्रै मारे, भला मन्त्री किसानो मन्त्री तिनले हामीलाई क्यारे,